हेलो साथी हो, welcome to my new vlog। आज फेरि हामी यहाँ आँप टिप्नु भएर आएका छौँ। आँपको दृश्यहरू तपाईँहरूलाई म देखाउँदैछु। आँप कतिको फलेको छ भनेर हेर्नु होला है। यहाँ आँप हेर्नुहोस् ल, जप्पै जप्पा जप्पै जप्पा पुरै आँपै आँप छ यहाँ। ल भीम, ऊ यसो गरी आँप टिप्ने तरिका है यो। फेरि हाम्रो भीम सर आउँदै हुनुहुन्छ यहाँ। भीम सरले अब यहाँ झ्यापका झ्याप बोरामा हाल्ने। ल ल, एकछिन टिपेर भुइँमै राख्नुपर्छ क्या हो त्यो चोप के है, चोप चोपै चोप हुन्छ। यहीँ राखौँ न हो, यहीँ यहीँ। ल झोला पनि यहीँ। ल साथी हो, हामी चाहिँ आँप टिप्न लगाइरहेछौँ है त। आँप टिप्ने तरिका, ठुल्ठुलो डाला भाँच्दाखेरि त लाङ्गाली यार त्यो उसै भाँच्छ होला नि फेरि बाटै। ल गुड गुड गुड। एउटैमा कतिवटा छ यार, एउटैमा 20-25वटा छ यार। धेरै टाढा जानु पर्दैन साथी हो, यो यहीँ कालीमन यहीँ गइरहेको आँप हो। पोहोर पनि हामी यहीँ टिपेको थियौँ, अस्ति नै पनि टिपेको थियौँ। योभन्दा अघिल्लो भ्लगमा आँप टिपेको भ्लग राखेको पनि यहीँको हो। त्योदेखि अलिकति माथि आइपुगेछ। यहाँ पनि छ आँप बुट्टैमा जप्पै जप्पा जप्पै जप्पा छ साथी हो। ल है त, आँप टिप्ने तरिका। अब झ्याम झ्याम हान्यो भने कहाँ जान्छ कहाँ जान्छ। यसो गरी आँप टिप्ने तरिका। साथी हेर्नुहोस् त कति छ जप्पै जप्पा। यस्तो पनि हो त आँप। ल हेर्नुहोस् आमको झोप्पा। आँपको बुट्टामा आँप टिप्दैछौँ, आँप टिप्दैछौँ, आँप टिप्न लागिरहेछौँ। आँप भने निकै बाक्लो छ है साथी, आँप भने निकै बाक्लो छ। ए, आँप टिप्ने तरिका, आँप टिप्ने तरिका यही हो। के हो यार भीम सर त यार लखर लखर हल्ल्या छ त हो। भीम सर, भीम सर लखर लखर हल्लिनु भएको छ। के छ त भीम सर?
ठिकै छ।
ठिक छ। त्यो बाँसै भाँचियो यार लङ्गाली भाइ। लौ छ।
घुसिन।
त्यो मिलाम न मिलाम त्यो। आयो दुईटा केरा। भीम सर यार अर्काले टिपेर उहाँ भाँचेर बुट्टाबाट भाँचेर लिएर आइदिएको झोप्पा। खोइ त देखाऊँ त्यता। ओहो ल, अझै अझै घुमाएर क्या अझै पुरा देखेछ नि। एउटै झोप्पामा कति हो है? हो त्यो मिलाउनु पऱ्यो क्या त्यो।
निकाले फालेको त्यो यतापट्टि हाल्नु।
काठ हालौँ न, काठकै त्यहाँ अलि ठेट्नु, अनि त्यो खोलेर ट्युबले बनाऊँ त। ल साथी हो, यत्रो आँपको पात देख्नु भएको थियो कहिले? यत्रो यत्रो आँपको पात, यो राता मकै यत्रो यत्रो आँपको पात गाँठे। यत्रोसम्म त हो, यत्रो त हुन्छ आँपको पात। तर यो हेर्नुहोस् त कत्रो हो यो आँपको पात। यति ठुल्ठुलो आँपको पात हो नि, यति ठुल्ठुलो पनि आँपको पात हुँदो रहेछ है साथीहरू। हेर्नुहोस् ल, सानो हो त यो। ओहो भीम सर, यति ठुलो पनि आँपको पात हुँदो रहेछ। आँप टिपिसकेको अवस्था छ है साथीहरू। एक झोला यहाँ छ, एक झोला तल छ।
बुट्टामा अझै आँप टिप्ने छ। अब हामी लाग्दैछौँ, अब यो लास्ट लास्ट हो, पुग्यो अबसम्मको लागि। अब असम्म अब आयो भने पनि पाकेर आइन्छ, पाकेको खाना। यसरी टिपेपछि फुट्दैन, राम्रो अचार बनाउनलाई एकदम राम्रो हुन्छ। आफूतिर नबनाऊ, आफूतिर नभाज्ने हो क्या, चोप उछ्रिन्छ, घाउ बनाउँछ यार भीम सर।
किन्न आउने किन्न आउने भन्नु नि।
लटरम्मै लछप्पै फलेको अवस्था छ आँप। भीम सरको सातो जाला है। औ आयो टाउकोमा आयो।
भयो दाइ।
अब भयो जाउँ।
त्यो एउटा टिपौँ।
आँपको रुख पनि ठुल्ठुलो छ, यता पनि यो आँपको रुख हो, लठरम्मै छ। तर यार लाङ्गाली भयो, यो हाँगामा छ क्या धेरै त यार, यो बुट्टामा
पछि टिपौँला क्या, भर्याङ लिएर आउने अब।
बहुत छ यार यो बुट्टामा त।
त्यहाँसम्म पुग्यो भए सबै झर्छ। ओरिजिनल भिजी गयो।
ल फाइनली साथीहरू दुई झोला आँप टिपियो। अब हामी घरतर्फ लाग्छौँ। अब पाक्दाखेरि आउने फेरि है, अब पाक्छ।
एउटा पनि के खाने हो,
अलि धेरै खाऊ न यार। यता हाम्रो भीम सरले एउटा आँप खानु पर्यो भनेर भन्ने भएको छ है,
तुरिन्छ भनेर।
तुरिन्छ भनेर होला एउटा मात्रै खाने रे। यति धेरै आँप टिपियो थियो यहाँ, तर एउटा खाने गरे। फाइनली साथी हो, अब हामी चाहिँ घरतिर लाग्छौँ। अब घरतिर लाग्नु पर्यो। खोया परेछ, अब पाक्ने बेला हो, अब कहाँको खोया पर्ने कुरा रहेछ र। आज अब असार के अरे जेठको पनि आज 13 गते, जेठको 13 गते आज आँप टिप्न आइयो। अस्ति न वैशाखको 26-27 गतेतिर आइएको थियो क्या हो, 25 गतेतिर आइएको थियो क्या हो, खै कतितिर आइएको थियो त्यतिखेर बिर्सियो। अब साथी हो यहाँ एक झोला छ झोप्पा आँप हेर्नु साथी, आँप एउटै झोप्पामा कतिवटा कतिवटा छ यार,
3, 6, 9, 10, 18।
एउटै झोप्पामा है। ल हाम्रो भीम सर अगाडि लाग्नुभयो, अब हामी पनि लाग्छौँ। ल साथीहरू हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ। अब घरतिर लाग्यो। ल घरतिर यहाँ सैजनको बुट्टा। फाइनली साथी हो, अस्ति नै हामीले टिपेको आँपको बुट्टा यो हो। र आज हामी यहाँभन्दा अलिकति पर गएका छौँ, यो ठाउँमा हो, धेरै टाढा होइन, यहीँ नजिकै हो। ए कम्पनी के हो यार, कहाँ हराएको तिमी? कताको कुन बाँस हो दिने भनेको? बाँस अहिले काट्न आउने हो बाँस। ल ल अहिले बाँस काट्न आउने है, अहिले बाँस काट्न आउने हो क्या? भात खाएर बाँस काट्न आउँछ अहिले। ल साथी हो, अब हामी घरतर्फ लाग्यौँ, आँप टिपियो र घरतर्फ लाग्दैछौँ। फाइनली साथी हो, ल यो भिडियोमा यति नै। फेरि अब अर्को ब्लगमा फेरि जोडिनेका बाचाका साथ अहिले चाहिँ छुट्यौँ। हस् त, धन्यवाद।